हेलो, गुड मर्निङ, नमस्ते। हामी थ्री च्यानल हेरेर बसिरहनुभएका मेरा प्यारा सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। I hope सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। आज चाहिँ म मेरो हेलमेटको सेटअप, त्यसपछि मेरो लङ टुर जानको लागि म मेरो बाइकलाई हल्का मोडिफाई गर्न जाँदैछु काठमाडौँ, र त्यो एक्सन क्यामेराबाट बाटोको हल्का फुटेज पनि हेरौँ र म के के मोडिफाई गर्न सक्छु मेरो बाइकमा त्यो पनि हेरौँ है त। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है त। क्या खुसी भइरह्यो क्या, भनेपछि बाइकर्स हुनुपर्छ। फर्की फर्की हेरेर हेरेर हुन्छ। ठिक छ? ए, म चाहिँ अहिले यहाँ छु। यो चाहिँ मेरो आँगन। ए मम्मी चाहिँ त्यहाँ बसिरहनु भएको छ विथ चार्ली। रोजी चाहिँ मलाई छोडेको छैन है, रोजी यहाँ छ। यो चाहिँ मेरो ग्यारेज, मेरो लङ टुर जानको लागि बेनेली गाडी चाहिँ अलि फोहोर भएको रहेछ है। ओहो, हेलमेट यही हो। यो हेलमेटमा चट्ट लाएर एक्सन क्यामेरा फिट गर्छु, हेरौँ कस्तो देखिन्छ। मेरो रोजी चाहिँ सँगसँगै हिँड्छ। ल हिँड, हिँड, ए ल हिँड, ल हिँड, हिँड, कुर्नु पर्दैन, हिँड न हिँड। ल अब म चाहिँ हेलमेट चाहिँ कोठामै बसेर सेट गर्छु, किनभने बाहिर घाम छ, गर्मी छ होइन। अब यहाँ मेरो हेलमेट माउन्ट गर्नको लागि मेरो खजाना छ यहाँ। मेरो खजाना चाहिँ कहाँ छ त भन्दा यहाँ छ खजाना। के के छ, के के छ, ए सबै थरीको छ। अहिलेलाई यो माउन्ट चाहिन्छ मलाई है, यहाँ राखौँ। अरू मेरो यो अहिलेको लागि यो एक्सन क्यामेरा, यो DJI Osmo Action 5 Pro भन्ने क्यामेरा हो। यो सेटअप गर्न खोजेँ मैले होइन। पहिला चाहिँ मैले यो GoPro Hero 9 होइन युज गर्थेँ। अब अहिलेलाई चाहिँ यसको विकल्पमा यो पनि युज हुन्छ, तर यसको विकल्पमा यो चाहिँ धेरै राम्रो क्वालिटी दिन्छ भनेर अब यसलाई म रेडी पार्छु है त। अब सुरुमा मैले चाहिँ यहाँ हेर्नुहोस् त, यतापट्टि यो माइक छ। अब यतापट्टि चाहिँ म यो DJI को म्याग्नेट टाँस्छु है त। धेरै मिहिनेत गर्नु पर्दैन, पहिले रेडी पारिसके भएर। मैले म्याग्नेट टाँसेँ यहाँ, म्याग्नेट टाँसेँ। अब यसमा बस्छ कि बस्दैन त्यो चाहिँ हेर्नु पऱ्यो, बलियो हुन्छ कि हुँदैन। मेरो यहाँ छ माइक चाहिँ, यो माइक चाहिँ त्यसमा टाँसिन्छ कि टाँसिँदैन भनेर हेर्नु पऱ्यो। अब हेरौँ है त, टाँसिन्छ कि टाँसिँदैन। मजाले टाँस्यो है। यो म चाहिँ तल्लोपट्टि फर्काएर आएको छु यो माइकलाई, किनभने माथिल्लोपट्टि फर्कायो भने यो नाकले सास फेर्दाखेरि सबै फु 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 हुने रहेछ। क्यामेरा राखेर पनि हेरौँ न कस्तो देखिँदो रहेछ। क्यामेरा राख्नु पनि सजिलो छ, केही गरिरहनै पर्दैन। म्याग्नेट छ, यो चट्ट लाएर टिक्क गरेर आवाज आएपछि यो अब बलियो भयो। अब यो माइक चाहिँ तपाईँको यो माइक चाहिँ सधैँ अन गरिरहनुपर्छ। अनि यो अटो रेकर्ड गर्ने बित्तिकै, यसबाट अटो रेकर्ड गर्ने बित्तिकै त्यो माइकले काम गर्दो रहेछ, तर त्यो अन चाहिँ गरिराख्नुपर्ने रहेछ। यो चाहिँ अटो रेकर्ड गर्ने बित्तिकै माइक अटोमेटिक जोडिने रहेछ। सुरुमा चाहिँ जोड्नुपर्छ होइन, सुरुमा अन गर्ने बेलामा चाहिँ, नत्र हुने रहेछ। अब कस्तो देखिन्छ हेरौँ है त। पर्फेक्ट। ल म चाहिँ अब हिँडेँ काठमाडौँतिर। मम्मी चाहिँ यहाँ मस्त सुतेर बसिरहनु भएको छ है। अब म चाहिँ हिँडेँ। रोजी ल हिँड, घरमा बस्ने हिँड, हिँड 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 हिँड, आफ्नो आफ्नो घरमा बस्ने हिँड ल। यिनीहरू चाहिँ भन्ने ठ्याक ठ्याक मान्छन्। पहिला म यो बाइकहरू अलिकति फोहोर छ, अलिकति सफा गर्छु। ल यहाँ बस, स्याबास। चार्ली कहाँ बस्छौ? चार्ली कहाँ बस्छौ? यहाँ बस्छौ? ल बस बस बस।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it.
ल रेडी भए, बाइकको वार्मअप पनि सिद्धियो। ल Charlie, Rosie bye bye. Bike ready भयो। मम्मी यहाँ हुनुहुन्छ, माकुराको जालो उ गर्दै हुनुहुन्छ। म चाहिँ अब यो माकुराको जालो चाहिँ त्यहाँ वासिङमा गएर धुन्छु। ल मम्मी गएँ। अलिकति बाटो चाहिँ अप्ठ्यारो छ यति।
ल म अब वासिङमा गएर बाइक धुन्छु है त।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you. Dance for me, ooh, dance for me. I think that I just might fall for you.
ल बाइक पनि वासिङ सकियो, टिलिक्कै टल्किहाल्यो नि अब त।
What you wanna?
ल चट्ट लाएर बाइक वास गरिसकेँ। अब बाइक वास गरिसकेर अब काठमाडौँतिर लागेँ है त। मैले हाइवेलाई चाहिँ बाइकआउट गरेँ, अब यताबाट जान्छु। यो चाहिँ हाम्रो लोकल बजार। यो चाहिँ नालाको बाटो, यो बनेपाबाट नाला हुँदै भक्तपुर निस्किने बाटो, एकदम फ्रेस छ। क्यामेराको एङ्गल चाहिँ मैले चेक गरेको छैन है, जस्तो आए पनि यो भ्लगको लागि चाहिँ एडजस्ट गरेर हेर्नुपर्ने हुन्छ। 12 बजिसकेछ, पानी पर्ला जस्तो पनि छ, तर यतिकै भइरहे त शीतल हुन्थ्यो। अहिले त शीतल चिसो चिसो हावा पनि लागिरहेछ। यो चाहिँ नालाको अस्ति बिग्रेको पुल, भाँचिएको पुल बनाएछ, अहिले त राम्रै छ। यो चाहिँ नाला गुम्बा है माथि, यो चाहिँ शनिबार मात्र खुल्छ है। आहा कति रमाइलो छ यहाँ नि, शीतल छ। पहिला पहिला हिँडेर साली नदी गइन्थ्यो यो बाटो, ऊ यहाँबाट ऊ डाँडा काँडा हुँदै साली नदी गइन्थ्यो। त्यो बेलाको रमाइलो पनि छुट्टै हो, त्यो स्कुल पढ्दाखेरिको कुरा हो त्यो। यहाँ नि कत्रो पहिरो छ है, यो नि एकदम जोखिमपूर्ण क्षेत्र हो यो। यहाँ तल पनि कत्रो भिड छ है। यहाँ उयो गाडी ठ्याक्क गाडी आइरहेको ठाउँमा यो यहाँ कत्रो भिड छ है। ओहो, अब एउटा कची भने यहाँ अलिकति छ त्यति हो, त्यो पनि खोला माथि प्लटिङ गरिसकेपछि त्यो बग्ने खोलामा चाहिँ त बाटो त बिग्रिहाल्ने रहेछ, त्यो माटो बगेर आएर होला। कता मैले झ्याप्ले खोलामा पनि त्यस्तै भएको रे भन्ने चाहिँ सुन्नमा आएको चाहिँ। ऊ यहाँ माथि प्लटिङ छ अनि त ल अब त फर्स्ट क्लास छ। भक्तपुर पनि आइपुग्यो। अब यो चाहिँ बजार एरिया हो है। अब यो बजार एरियामा चाहिँ अगाडि चाहिँ म के क्यामेरा राख्दिनँ, यहाँबाट जग्गा त निस्केर जग्गादेखि सूर्यविनायकसम्म चाहिँ अलिकति धुलो खाइन्छ। बाफ्रे, हाइवेको धुलो यहीँसम्म आइरहेछ। हाइवे अर्बनीको हाइवे आइपुग्यो। सूर्यविनायक धुलिखेलको सडक चाहिँ कहिले बनाइसक्छ हेर धुलो। आमामामामामा, पानी नपर्दा नपर्दा बनाए त हुन्थ्यो नि, सकिहाल्थ्यो नि। कहाँ सिधै यता आएको होला त है। यो प्यार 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 यो ट्यार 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 आवाज आइरहेछ यसबाट, मोबाइल होल्डरबाट। त्यसको सट्टा एन्ड्रोइड एप्पल कारप्ले राख्ने विचारमा छु होइन है। यो चाहिँ हाम्रो राधे राधेको बेवारिसे घर जस्तो भर बसेको छ है। के भएको हो? उहाँलाई एकदम मन परेछ बाइक, फर्की फर्की हेरेर हेरेर हुन्छ। ठिक छ, राम्रो छ अरे। म चाहिँ अहिले यो खास भन्यो भने लङ टुर जान खोज्दैछु होइन। हुन त बर्खाले गर्दा अलिकति सोचे जस्तो यात्रा त नहोला जस्तो छ, जताततै बाढी पहिरो छ होइन। अहिले फुर्सद भएको समय भनेकै अहिले हो, त्यही भएर अहिले जान खोजेँ। त्यसको लागि मैले सबैभन्दा पहिला चाहिँ त बाइक सर्भिस गराएँ। बाइक सर्भिस चाहिँ कहाँ गराएँ भने यहीँनिर ऊ त्यहाँ ऊ त्यो पारीको डाँडामा बेनाली सर्भिस सोरुममै बाइक सर्भिस गराएँ। त्यसपछि अनिखेर मैले काठमाडौँ गएर प्यानियर किनेर लिएर आएँ। पहिला प्यानियर बुझ्नु मात्र भनेर गएको, पाएँ, राम्रो लाग्यो, प्यानियर बोकेर लिएर आएँ होइन। मैले किन्ने चाहिँ कहाँ भन्दा बाइकर्स पसलमा प्यानियर किनेको है, LS2 को अलि राम्रो खालको। अनि त्यो चाहिँ बनेपामै लगेर साथीको उसमै गएर वर्कसपमै गएर राख्न लगाएँ, उहाँलाई नै राख्न लगाएँ। उहाँले जस मिलाएर गर्नुहुन्छ जे पनि। अब चाहिँ म यो त्यही स्क्रिन राख्छु, अरू त खासै के छ र, अब हेरौँ के के छ, मन लाग्ने चिज केही भेट्यो भने त राख्छु होइन। के छ र मरिलानु, उहाँलाई नि खुब मन पऱ्यो जस्तो हेरे हेरै हुनुहुन्छ अहिलेदेखि फर्की फर्की। यहाँ चाहिँ ऊ पारिबाट गोहनले हेरिरहेको हुन्छ है, तर म चाहिँ बिस्तारै, बुढो मान्छे हतार गरेर जानु हुँदैन, old man on the road. क्या दङ्ग परेर हेरिरहेछन्, क्या खुसी भइरह्यो क्या, भनेपछि बाइकर्स हुनुपर्छ। स्माइल देखेर खुसी लाग्यो। यो जाममा चाहिँ अहिलेसम्म नरोकिकन जानु परेको छैन होला है क्या, राति आउँदा मात्र होला नरोकिकन जानु परेको चाहिँ, नत्र त जहिले जाम जहिले जाम। ए छोड न हो छोड, बुढो मान्छे पाकेर मर्न लाग्यो यो जाममा, यो बाइकको हिटले। ज्यादा भन्दैछन् ट्राफिक दाइले। यो बुढी मान्छेलाई नि निकै राम्रो लागेको थियो, बाइक फर्की फर्की हेर्दै थियो, अगाडि बाइक राइड गर्ने मान्छेलाई चाहिँ गाली गरिरहेको थियो क्या उसलाई। भद्रकाली माताको मन्दिर, बालेनले यसको पनि जीर्णोद्धार गर्दै हुनुहुन्छ एकदम दामी तरिकाले, मौलिकता नहराउने किसिमले। कति फोहोर हुन्थ्यो यो सिटी पहिला, अब अहिले त यस्तो दामी छ। शहीद गेट तल्लोपट्टि साइडमा चाहिँ आर्मी हेडक्वार्टर, माथिल्लोपट्टि साइडमा चाहिँ रत्न पार्क, यो बिचमा साइड गेट। बालेन शाहको सेतो टावर भनेको थियो, नभन्दै गुगलले पनि सेतो टावर भनेर राखिदिएछ। कस्तो दामी बनाएको छ, सफा बनाएको छ क्या। बालेन भने बालेन हो क्या, धेरै दूर दृष्टि सोचेर काम गरिरहेको छ उसले। हाम्रो स्टेडियम दशरथ रङ्गशाला, नेपालको एक मात्र फुटबल स्टेडियम, ठुलो स्टेडियम त अरू पनि छ। यहाँ के छ, खुइ खुइ जाने हो कि? चेकिङ चाहिँ धेरै छ। ल म मिलन मार्ग आइपुगेँ, अब यहाँबाट टक्क लाएर हेर्छु। ल म चाहिँ आइपुगेँ, म टेकुमा आइपुगेँ। यो टेकु यो बागमती करिडोरको छेउमा रहेको यो मोडिफिकेसनमा आइपुगेँ है। अब हेरौँ यहाँ के के पाइन्छ, हेरौँ न होइन। अब यसमा के के आउँछ रे दाइ?
यसमा एउटा मेमोरी कार्ड भयो होइन।
हजुर
यसमा चाहिँ तपाईँलाई अब एउटा जुन यसमा चाहिँ फ्रीमा आउने 128 भयो होइन, 128 GB भयो।
हजुर
यसमा आउने तपाईँको दुईवटा क्यामेरा भयो, फ्रन्ट र ब्याक क्यामेरा। अरू बाँकी रहेको त हजुरको यो डिस्प्लेको लागि ज्याकहरू सबै यसमै आउँछ।
हजुर ए
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just might fall for you. What you wanna?
ल अहिले लाग्यो है त। ल त्यो हेरेर खबर गर्नु न।
म बेलुका आउँछु।
ल ल ल दाइ ल,
हेलो, त्यहाँ
यसको त केही थाहा छैन अहिले त।
म तपाईँलाई हजुरलाई नम्बर हालिदिन्छु,
गुगल पनि देखाउँछ र?
के चाहियो?
होइन, यो जस्तै यो चाहिँ हटाउनु पऱ्यो भने
यो हटाउनु
ए
तपाईँको कहाँनिर भन्नाले कारप्लेमा जानुहोस्, यो थिच्नुहोस्,
ए ए अँ ए देखिने रहेछ, भ्युज नछेक्ने रहेछ।
मजाले देख्नु।
अँ
अच्छा, राम्रो जानुहोस्।
ल छिर्छ।
यही छ मेरो दोकान।
ए
हस् अङ्कल।
ल ल ल हस्।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just might fall for you. What you wanna do?
यहाँबाट चाहिँ वान वे पर्छ, पुरा रत्न पार्क घुमेर जानुपर्छ। अहिले मैले बिर्सेछु त्यो कुरा चाहिँ, दिमागबाटै गएछ। महाकाल मन्दिर, जय महाकाल। पहिलाको बस पार्क ऊ यहाँ यत्रो ठुलो घर बनाएर व्यवहारी से बनाएर बसेको छ, केही छैन। टुँडिखेल रत्न पार्क, सिंहदरबार, भद्रकालीबाट सिंहदरबार। आहा कस्तो विशाल देखिन्छ सिंहदरबार, कस्तो आनन्द आउँछ। पहिला कति फोहोर हुन्थ्यो यहाँ, ओहो अहिले त सिँगारेर आहा। बानेश्वर आइपुग्यो है, कस्तो जाम है त्यो यहाँ यति आउनलाई पनि 1 घन्टा लागिसक्यो। तिनकुने आइपुग्यौँ। गर्मीले त मार्न लाग्यो त। फर्केर म चाहिँ सूर्यविनायक आइपुगिसकेँ है। यो चाहिँ सूर्यविनायक चोक। ल हेर धुलो, आमामामामामामामाम के देखिसक्नु छ र। ल अब नालाको बाटो भेट्यो, अब यहाँबाट नालाको बाटो सर्लक्क जान्छु, अरू केही नभए नि गर्मी र धुलो हुँदैन। फर्कने क्रममा चाहिँ म नालाको यो उकालो चढ्दैछु ताथलीबाट, नाला छापबाट भनौँ न, खास यो नाला छाप भन्दो रहेछ नि है। टर्निङ चाहिँ कस्तो छ, ओहो। अस्ति एकचोटि काठमाडौँ आउँदा यहाँ ठ्याक्क 2 घन्टा जाममा परेको थिएँ म। आहा क्लियर छैन त यो, चट्ट लाएर दामी छ नि है, राखे ठिक छैन, अगाडि पछाडि आउँछ होइन। अहिले त मलाई अब गुगल म्यापको आवश्यकता थिएन, त्यही भएर गुगल म्याप चलाएको छैन, मैले क्यामेरा अन गरेर कस्तो देखिँदो रहेछ भनेर होइन। अनि घरसम्म पुग्दाखेरि कति राइड गर्दाखेरि तात्छ तात्दैन त्यो हेर्नलाई पनि मैले क्यामेरा चाहिँ अन गरिरहेको छु। हेरौँ नाला गुम्बा पनि पार भयो। अब
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just might fall for you. What you wanna do, baby? I'm feeling you, baby, baby.
यो बाबुहरूलाई चाहिँ कस्तो मन परेछ, बाई गर्दै थियो। ठ्याक्क नाला पनि आइपुग्नु, पानी पनि छिटायो है त। काभ्रेको यो निस्ट कलेज खुब चर्चित रहेछ। आज म बाइक मोडिफाई गर्नु गएको ठाउँमा पनि एउटा भाइले यहाँको बारेमा कुरा गर्दै थियो, निस्ट कलेजको पढाइ कस्तो छ दाइ भनेर सोध्दै हुनुहुन्थ्यो। आफ्नो एरियाको नराम्रो त कसले भन्छ र, जस्तो सुकै भए पनि कि कसो हो, तर होइन राम्रै छ। ब्ल्याक ब्युटी बनाउनु खोजेको रहेछ जोस, यो गाडी पनि राम्रो मोडिफाई गरेर रहेछ।
पुगे बनेपा नगरी। त्यो चाहिँ हाम्रो बनेपाको चाडो बाटो। अब यहाँबाट चाहिँ धुलो खाँदै जाने हो। यति अफरोडिङको त अनुभव त लिनु परिहाल्यो नि। अब घुम्न गएको ठाउँमा कहाँ राम्रो राम्रो मात्र बाटो हुन्छ त होइन। बुढो मान्छे आयो भनेर राम्रो पिच बनाइदिँदैन।
I can't get enough of your touch. You're such a good boy, I just might rush up on the scene, put it on you, dance for me. Ooh, dance for me. I think that I just might fall for you.
ल आइपुग्यो। सनलाइट जाँदाखेरि चाहिँ क्लियर देखिने रहेछ। ए रोजी, अब बोलाउनु गयो ऊ भित्र मान्छेलाई। ल अहिलेलाई चाहिँ म बाइक हल्का मोडिफिकेसन गरेर घर आइपुगेँ। यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक गर्न नबिर्सिनु होला र साथीभाइहरूलाई सेयर पनि गर्नुहोला र मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला है। अलि हौसला दिनुहोस् न कस्तो हुँदो रहेछ भिडियो हेरेर है त। अब लङ टुर जाँदैछु, त्यसको भिडियो चाँडै आउँदैछ, स्पेसल राइड गर्दैछु। ल अहिलेलाई चाहिँ बाई बाई।